1914 युद्ध लड्दा लिएको मैले तोकमा, रिस उठेको बेलामा विदेश पठाई श्रीमती झोकमा। नेपाली हिजो कस्तो भयो त?
राम्रै।
राम्रै भयो? ल ठिक छ। म मुसा कोसँग डराए?
मुसा बिरालोसँग डरायो।
वाउ। ल ढिकी, ढिकीको व्याख्या गर, त्यो पनि आएको थियो।
मेरो घरमा ढिकी छ।
हो, बजारको व्याख्या गर्नु त नानी।
म बजार जान्छु।
वाउ।
दुई।
सोद्धा भन्दा चाहिँ जम्मै गर्दैछ। अब त्यहाँ कस्तो लेखे त?
लास्टमा चाहिँ किन निक्लिनु जहिले?
लास्टसम्म बस्यो भने नि त्यहाँनिर कति अक्षर मिस्टेक हुन्छ, चेकिङ गर्नु टाइम। यसो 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 लेखो निस्किहाल्यो हुन्छ त। भरे भए मिस्टेक लेखेको हुनसक्छ कि सक्दैन?
सक्छ।
अनि साथीको घरमा फल चाहिँ मजाले खाइयो, तर हाँगा चाहिँ चोरेर ल्याएको। जब चोरेर ल्यायो नि रोपेको, खै नचोर्नु पर्ने हो कि यो चोरेर ल्याइयो यो यसरी। मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रियाहरू चाहिँ लेखिदिनु होला भन्न चाहन्छु। हजुरहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ? म चाहिँ इलामको चुलाचुलीबाट जोड्दैछु। यहाँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म बारीमा निस्केको छु। सबैजना आफ्नो आफ्नो बारीमा काम गर्ने छ नि त। बर्खाको समय आयो, कोही धान रोप्ने, कोदो रोप्ने, कोही बारी सरसफाइ गरेर बोट बिरुवा के के लाउने चलन छ नि त। त्यही भएर चाहिँ म पनि आज फेरि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। फेरि मेरो चाहिँ ड्राईगन फ्रुट अलिकता खेती छ, रोप्दाखेरि चाहिँ राम्रै आम्दानी दिँदो रहेछ। तर हामीले चाहिँ के बुझ्नुपर्ने छ भने चाहिँ यो ड्राईगन फ्रुट भयो, यहाँ देखाइहालेँ। यो ड्राईगन फ्रुटको टुप्पा चाहिँ हामीले काट्नै पर्ने रहेछ। यो यसरी यसरी यो काट्नुपर्छ, यहाँ पनि छ, यसरी काट्नुपर्छ। जब हामीले यो ड्राईगन फ्रुटको टुप्पा काटिसकेपछि चाहिँ फल्दो रहेछ, काटिएन भने नफल्दो रहेछ, बढ्ने क्रम हुँदो रहेछ। अनि मैले यहाँनिर केही महिना अगाडि यसरी टुप्पा काटिदिएको थिएँ, यहाँनिर दुईवटा चाहिँ फलेको छ, एकदम रेड कलरको, रातो है, यो रातो फिक्स हो, यो चाहिँ रातो। अनि यसलाई चाहिँ यसो फल्नलाई के गर्नलाई चाहिँ विशेष गरी टुप्पो काट्नुपर्ने रहेछ। अब यहाँ पनि छ है। अब यो फल्नलाई यो बढ्यो, यो बढेर आयो, अनि यहाँदेखि फेरि बढेर आयो, यो बढेको बढै गर्दछ। तर यसलाई चाहिँ विकास गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यसरी यसरी काटिदिनुपर्छ, ए छोटो, अनि चाहिँ फल्दो रहेछ। अनि यहाँ पनि छ, यसलाई पनि यसरी काट्दै, जब हामीले यसरी काटिन्छ नि अनि चाहिँ ड्राईगन फ्रुट फल्दो रहेछ। मैले पनि थाहा पाएको थिएन। अनि यसो दुई तिनवटा टुप्पा चाहिँ के साह्रो लामो भयो भनेर चट चट काटिदिएको थिएँ। काट्ने बित्तिकै यसरी फल्यो र रातो पनि भइसकेको थियो। यो चाहिँ स्पेसली रातो हो, रेड कलरको ड्राईगन फ्रुट। ड्राईगन फ्रुट जम्मा दुई कलरको हुन्छ, कोही सेतो कोही रातो, तर यो चाहिँ स्पेसल रातो हो। यो चाहिँ यो साथीको घरमा फलेर खाएर त्यसको हाँगा भाँचेर लिएको भनौँ न। फल चाहिँ खाइयो, फल चाहिँ मजाले खाइयो, तर हाँगा चाहिँ चोरेर ल्याएको। जब चोरेर ल्यायो नि रोपेको राम्रो हुँदो रहेछ। खै चोर नचोर्नु पर्ने हो कि यो चोरेर ल्याइयो यो यसरी। अब यो फल यो टुप्पा यसरी छ, यो टुप्पा चाहिँ यसरी काट्नै पर्छ है। जब यो टुप्पा काटिएन भने नफल्दो रहेछ। यहाँ माथि पनि एउटा छ, लु यसरी काट्नै पर्ने रहेछ। अनि जब यो टुप्पा काटिन्छ अनि मात्रै फल्दो रहेछ, नभए फल्दैन रहेछ। अब यहाँ पनि एउटा टुप्पा छ, यसलाई पनि दन्काइहाल्ने, अनि चाहिँ फल्दो रहेछ। स्पेसली ढिलै भए पनि कोही फल्दैछ, कोही फुल्दैछ, कोही यस्तो छ। यहाँ यस्तो तरिकाको फुल फुलेको यहाँ पनि थियो, ठडिएन। अब यो चाहिँ एउटा छ, अरू ठडिएन, यहाँ एउटा छ होइन। स्पेसली अब हामीले चाहिँ यसरी खेती गरिराख्यो भने, रोपिराख्यो भने चाहिँ केही न केही काम चाहिँ गर्दो रहेछ भन्ने चाहिँ मलाई आश लाग्यो। त्यही भएर मैले पनि यसो दुईवटा बोट यहाँ रोपेको, अनि माथि पनि बिरुवाको लागि एकदम व्यवस्था गरेको छु। तपाईँहरू जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ लेखिदिनु होला भन्न चाहन्छु। मिस्त्रीले अब गफ हानो कि के हानो यो थाहा छैन। फलेको छ, 3 दाना चाहिँ ठडिएको छ, अरू त ठडिएको छैन। यो फर्स्ट चान्स फलेको नि त। किनेर ल्याएको चाहिँ भए चाहिँ सबै ठडिन्थ्यो होला, चोरेर ल्याएको के त्यही भएर पनि नठडिएको होला कि भन्छु है म चाहिँ। यो ड्राईगन फ्रुट चाहिँ म तपाईँलाई देखाउन चाहन्छु।
यो अब यो फुलिसक्यो नि त, यो यसरी यो यस्तो हुन्छ। यो फुलिसक्यो, यसरी फुलिसकेपछि यसलाई चाहिँ अब हामीले स्पेसली गनाउँदो रहेछ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ यहाँ चुटाइदिनुपर्छ है साथी। यो हामीले यो चुटाइएन भने नरहँदो रहेछ। अब तपाईँहरूले कसो गर्नुभएको छ होइन, अब विज्ञले चाहिँ यसरी भन्छ, यसलाई चाहिँ यसरी काटिदियो भने ल है, यसलाई यसरी काटिदियो भने अनि सबैतिर बर्खा लाग्यो, बर्खाको सिजन लाग्यो। हामी पनि यसो अब सबैजना काम गर्छन्, हामी चाहिँ के हो भनेर नि यसो बारीतिर आज यसो निस्के जस्तो गरेको नि साथीहरू होइन। अब चाहिँ एक घन्टाको लागि मात्रै म चाहिँ बारीमा निस्केको। यहाँ घाँस सुँगुर चारो के के त गर्नु पर्यो होला। अब फेरि नानी स्कुल लानुपर्ने, त्यही त हो नि। फल रोपेपछि चाहिँ फल्दो रहेछ है साथी हो, गरी चाहिँ राख्नुपर्ने रहेछ, केही न केही चाहिँ हुँदो रहेछ। हामीले अलिकता गरिराख्यो भने केही न केही हुँदो रहेछ, गरेको र नगरेको चाहिँ नमिल्दो रहेछ साथी हो। कसरी थाहा पायो भने अब यो बैगुनहरू मैले रोपिराखेको थिएँ, होस् नहोस् भनेर फुलीको, अनि यसो विचार गर्छु अब खाना कतिलाई रहर छ मन छ, कतिलाई खाँदैनौँ आफ्नो स्वास्थ्यको हिसाबले, तर रोपिराखियो भने चाहिँ केही न केही चाहिँ हुने रहेछ, मलाई त्यस्तो लाग्छ। अनि म पनि आज यता रोपिराखेको थिएँ केही हुन्छ कि भनेर, तर आज यो रोपिराखेपछि चाहिँ पक्कै पनि आम्दानी चाहिँ दिँदो रहेछ। किनभने म तपाईँलाई देखाउँछु, यो बैगुनहरू मैले रोपिराखेको थिएँ होइन, खोर्सानीहरू रोपिराखेको थिएँ, होस् नहोस्, होस् नहोस्, फलोस् नफलोस् भनेर मैले रोपिराखेको, तर काम चाहिँ दिँदो रहेछ। अब यो झ्यासै झ्यासै यो चाहिँ यसो फाँडफुँड गरिराख्यो भने एक दिन न एक दिन काम गर्छ भनेर। 1914 युद्ध लड्दा लिएको मैले तोकमा, रिस उठेको बेलामा विदेश पठाई श्रीमती झोकमा, त्यही भएर गाह्रो भयो। मेरो चाहिँ मेन विशेष अहिले चाहिँ म कहीँ जानु नपाउनु कारण चाहिँ मैले हिजै भिडियो हाल्नुपर्ने थियो होइन, हिजो नै भिडियो हाल्नुपर्ने थियो, तर हिजो भिडियो हाल्नु सकिनँ। किनभने चाहिँ नानीको इक्जाम चल्दैछ, नानीको इक्जामभरि त अब भिडियो बनाउनु कहाँ जानु त, कहाँ जानु। त्यही भएर यी सुँगुरको चारो काट्दै घरमै यसो भिडियो बनाउँदैछु। तपाईँहरूले मेरो भिडियोलाई माया चाहिँ गरिदिनु पर्यो, माफ गरिदिनु पर्यो नि त हजुर। अब नानीको इक्जाम चलिरहेछ, इक्जाममा यसो पढ्नु त आउँदैन, तैपनि यसो किताब रुङ्नु पर्यो, रुङ्गेन भने केटाकेटी नानी पढ्दैन, यसो रुँगेर ऊ पढाउनु पर्यो। अब ट्युसन पनि जान्छ, पढाउनु पर्यो। अनि त्यही भएर चाहिँ म कहीँ पनि जानु पाउँदिनँ। बिहान उठ्यो यसो 8 बजीसम्म ट्युसन पढ्छ, बिचमा खाजा खुवाउनु पर्यो, अनि त्यहाँदेखि फेरि ट्युसन पढाउनु पर्यो होइन, पढाउनु पर्यो, त्यहाँदेखि स्कुल जान्छ, अनि स्कुल गएर ल्यायो, ल्याएपछि फेरि दिउँसो एकछिन पढाउनु पर्यो। गर्दा गर्दै भिडियो बनाउने चान्सै टाइमै नमिलेर, चान्सै नमिलेर मैले चाहिँ यसो आफ्नो गाउँमै तपाईँहरूको माझमा चाहिँ भिडियो बनाउँदैछु। एकदम thank you so much भन्न चाहन्छु तपाईँहरूलाई होइन। जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ, अब भिडियो बनाउनु सकेका छैन, त्यही भएर पनि तपाईँहरूले माया गरिदिनु भएकोमा एकदम thumbs thumbs thumb thank you so much. अब सुँगुर चारो पनि काट्नुपर्ने, नानी पनि लानुपर्ने, माम पनि पकाउनु पर्ने, अलिअलि भए पनि पढाउनु पनि पर्ने, के एकदम गाह्रो भयो। अब बोलिबस्दा पनि दिमागै चल्दैन क्या मेरो चाहिँ। बोलिबसौँ भने काट्नै बिर्सिने, काटौँ भने बोल्नै बिर्सिने, दिमाग नचल्ने भयो। त्यही भएर एकछिन बोल्यो फेरि काट्यो, फेरि बोल्यो फेरि काट्यो, त्यस्तो हुन्छ है मेरो चाहिँ। एकदम टेन्सन छ, एकदम टेन्सन छ। भा नानीले इक्जाम बिगार्छ कि भन्ने टेन्सन छ नि त। वर्षभरिको कमाइ अनि फेरि इक्जाम बिग्रियो भने वर्षभरिको कमाइ हो, इक्जाम चाहिँ नबिग्रोस् भन्न चाहन्छु। अब अहिले फर्स्ट इक्जाम हो, second exam, third exam, last exam गरेर चारवटा इक्जाम हुन्छ। तर भए पनि अब स्कुलले अब जोड्छ जोड्दैन कति थाहा हुँदैन हामीलाई, कति पढे त यो समयमा भन्ने एउटा प्रक्रिया चाहिँ हुँदो रहेछ क्या, कतिको ट्यालेन्ट भन्ने एउटा आउँछ। त्यही भएर एकदम सकेसम्म चाहिँ राम्रै गरोस् भन्ने चाहना चाहिँ हुँदो रहेछ है। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो होइन, सायद सबैजनालाई हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ नानीहरूको चाहिँ सबै राम्रै होस्, पढाइ ट्यालेन्टै होस् भन्ने चाहन्छौँ हामी। त्यही भएर मैले चाहिँ अहिले भिडियो बनाउनु जङ्गल शुद्ध गएको छुइनँ, दाम्चा खोज्नु जङ्गल गएको छुइनँ। बारीको घिरौला, लट्टे अनि को पात, लट्टेको पात, घिरौला जे जे छ हरियो जति सोरसार काट्दै खुवाउँदैछु एक हप्ताको लागि। सुँगुरले खाओस् नखाओस्, सुँगुर बनोस् नबनोस् मतलब भएन, तर नानीको इक्जाम चाहिँ राम्रो होस् भन्ने चाहना क्या। त्यही भएर चाहिँ म आजभोलि तामा खोज्नु पनि गएको छैन, निङ्रो खोज्नु पनि गएको छैन। जङ्गलमा निङ्रो तेर्सिरहेछ, तामा तेर्सिरहेछ। भ्याएको भए पो नानीको इक्जामको लागि एकदम तयारीमा जुटेकोले गर्दा यस्तो गर्दैछौँ है साथी हो। अब यो एकाडेमी स्कुल चाहिँ साह्रै टाइट पनि गर्दो रहेछ होइन। अब पढाइ चाहिँ सकेसम्म टाइटै छ, अब नतिजा चाहिँ कस्तो ल्याउँछ। एब्राम आयो, आज कस्तो पढ्यो भिडियोमा भन्नु पर्यो। राम्रो आज उठेन नि नि हाँ?
उठाएन नानी।
कसले सलन, तिमीभन्दा सलन अगाडि पुग्यो कि तिमी पुग्यो अगाडि?
सलन।
सलन हो? ला ढिलो भयो नि नि, किन ढिलो भएको? तिमी जाँदा सलन पढ्दै थियो कि पढ्दै थिएन?
पढ्दै थिएन।
बसिरहेको थियो? आरसी चाहिँ कतिखेर आयो?
तपाईँ जस गएको बेलामा।
हो र? अनि फर्स्ट चाहिँ धेरै कसलाई पढायो? आरसीलाई पढायो कि टिप्सन मिसले सलनलाई पढायो कि तिमीलाई पढायो?
मलाई।
ए आज तिमीलाई पढायो, thank you भन्नु।
Thank you.
Thank you. सबैजनालाई पालो पालो बराबर पढाउँछ। अनि हिजो कस्तो लेखियो त बसेर? हिजोको विषय नेपालीको विषयमा यहाँ घुँडा टेकेर बस, ल, घुँडा टेकेर बस, घुँडा टेकेर बस। कुन कुन इक्जाम चाहिँ तिम्रो सुरु भइसक्यो? क्यामेरामा हेरेर भन्नु पर्यो। कुन कुन इक्जाम सकिसक्यो?
Computer, GK, mathematics, Nepali,
computer, GK, mathematics, Nepali सकियो। आज के को छ?
इङ्ग्लिस।
इङ्ग्लिस। सबैभन्दा तिमीलाई इजी सब्जेक्ट कुन हो?
इङ्ग्लिस।
इङ्ग्लिस हो। इङ्ग्लिस इजी लाग्छ? ल कम्प्युटरमा राम्रो गरे कि राम्रो गरेन?
गर।
हेरेर राम्रै गर।
गर।
कम्प्युटर जिकेमा पनि राम्रै गर्यो। अनि म्याथमा बिग्रे कि ठिक छ?
ठिक छ है अहिले।
म्याथमा पनि ठिक छ
यस्तो हामीले कुन कुन पढेका छैन, म त पाएछ नि।
हो र?
अनि
अनि उयो चाहिँ नेपाली हिजो कस्तो भयो त?
राम्रै।
राम्रै भयो। ल ठिक छ, म हिजो एउटा आएको पाठ, एउटा अर्को क्वेसन भन्छु ल। मुसा कोसँग डराए?
मुसा बिरालोसँग डरायो।
वाउ। ल एउटा वर्णन गर्नु, एउटा व्याख्या गर्नु ल उता हेरेर। ढिकीको व्याख्या गर, त्यो पनि आएको थियो।
ढिकीको।
ढिकीको व्याख्या गरेर।
मेरो घरमा ढिकी छ।
हो,
मेरो मामा घरमा ढिकी छ, मेरो मौली घरमा ढिकी छ।
त्यस्तो हुन्छ।
अनि
अह, अनि त्यस्तो आयो नि। हिजोको इजी थियो।
झन् तिमी नेपाली गाह्रो मान्छे कसरी इजी भयो त? नेपाली इङ्ग्लिसमा सजिलो। बजारको व्याख्या गर्नु त नानी।
म बजार जान्छु।
वाउ, सजिलो थियो त नि। अनि ए अरूको कुन कुन आयो? हिजोको जम्मै गऱ्यौ? ल बेस्ट अफ लक, बधाई छ मेरो नानीलाई। अहिलेसम्म चाहिँ चारवटा सब्जेक्ट सक्यो सकभर सकभर। अब सोद्धा भन्दा चाहिँ जम्मै गर्दैछ।
दुई।
अब त्यहाँ कस्तो लेखे त? कस्तो लेख्यो?
राम्रो।
राम्रै लेख्यो, बुझ्ने लेख्यो नि। ल बधाई छ तिमीलाई। आजको सब्जेक्ट के छ?
इङ्ग्लिस।
इङ्ग्लिस। इङ्ग्लिसको सब्जेक्टमा पनि यसरी नै राम्रो ल्याउनु पर्यो ल।
लास्टमा चाहिँ किन निक्लिनु जहिले? लास्टमा किन निक्लिनु जहिले?
लास्टसम्मले बस्नु मैले किन भन्छु थाहा छ? लास्टसम्म बस्यो भने नि त्यहाँनिर कति अक्षर मिस्टेक हुन्छ, चेकिङ गर्नु टाइम यसो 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 लेखो निस्किहाल्यो हुन्छ त। भरे भए मिस्टेक लेखेको हुनसक्छ कि सक्दैन?
सक्छ।
अनि लेखिसकेर पनि रिचेक, फेरि रिचेक गर्ने, राम्रो हेर्ने टाइम छ नि त। त्यो अगाडि निस्के चाहिँ के पाउँछ? केही पाउँदैन नि। अनि भने त्यो टाइमभरि चाहिँ हेर्ने, चेक गर्ने, कस्तो लेखेको छ, भा मिलो कि मिलेन, चेकिङको लागि बिस्तारै निस्किनु भनेको। कोही त स्कुलमा साथीहरू के गर्छ थाहा छ? लेख्छ लेख्छ घन्टी ट्याङ लागे खुर्र कुद्छ, भा त मिस्टेक गरेन। टाइमिङ छ त, टाइमसम्म बस्नु पाउँछ। उसको टाइमसम्म चाहिँ लेख्यो बस्यो भने नि लेख्नुपर्छ। लेखिसकेर पनि उसको टाइमसम्म चाहिँ होइन, लेखिसक्ने अनि चेकिङ गरिसक्ने, मिलो कि मिलेन अनि मात्रै निस्किने। Okay Okay.
okay. Okay.
अब मान्छेले खुइ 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 लेख्छ नि त, भरे मिस्टेक लेखेको पनि हुनसक्छ। एकचोटि लेख्ने, पेन्सिलले लेख्छ नि त नानीले त। एकचोटि लेख्ने, लेखिसकेपछि सबै लेखिसक्ने, सुरुमा आएको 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 लेखिसक्ने, अनि त्यहाँदेखि चाहिँ नआएकोहरू हेर्ने, त्यो कति मिस्टेक हुन्छ सरलाई सोध्छ कि सोध्दैन भाइले? के भन्दै सोध्छ सरलाई?
Sir, excuse me.
अनि
And the poison, what is that?
Sir excuse me question, what is sir, what is this?
What is sir? What is Miss? Oh, Miss र सर पनि मिल्छ।
ए हो, त्यही भएर जान्ने। मेरो नानी चाहिँ टूमा पढ्दैछ, यसपालि टूमा गएको छ। 7 इयर्सको मेरो नानी है, 7 इयर्स पुरा भएर अस्तिको दिनदेखि चाहिँ 8 इयर्समा लागेको छ, टूमा पढ्छ। मुखले चाहिँ जम्मै भन्छ, अलिक राइटिङमा चाहिँ गाह्रो गाह्रै हुँदैछ, तैपनि प्र्याक्टिस गराउने बाध्यता छ, हो कि होइन? अब इक्जाम सकेर कहाँ जाने?
तर माछा मार्नु र धमाक। हाम्रो सर टिकरा मामा र म माछा मार्नु जाने टिकरा मामाको धोलीसम्म। अनि त्यही भएर मैले अस्ति एउटा नयाँ अर्को पिकनिक बनाएको भिडियो आउँदैछ हो त लाने होइन, अनि हो त्यतातिर कस्तो लाग्यो त्यही भएर हामीलाई कमेन्टलाई भनेर भन्नु। म अलिक पनि भिडियो हेर्नुपर्छ।
माउली पनि जाने नि हामीले। ल ठिक छ, ल बधाई छ आजको इङ्ग्लिस सब्जेक्टमा एकदम राम्रोसँग लेख्नु। मेरो नानीलाई मुरी मुरी आशीर्वाद छ। ओके ल, thank you.
ओके,
ल त साथीभाइ हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पक्कै पनि कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, बाई बाई, थम्स।
बाई।